विभिन्न रेसिपीहरूको भिडियो ल्याउने क्रममा आज चाहिँ मैले यो कोइरालाको अचारको रेसिपी लिएर आएको छु। यो कोइरालो चाहिँ सिजनल फुल पनि हो, यसबाट अचार बनाएर खाने गरिन्छ। यो कोइरालोबाट चाहिँ शरीरलाई चाहिने विभिन्न भिटामिनहरू पनि पाउन सकिन्छ। अब आजको रेसिपी बनाउनको लागि सबभन्दा पहिले मैले कोइरालो लिएको छु। यो कोइरालाको चाहिँ यो फक्रेको फुलमा बाहिरपट्टि देखिएको यो भेट्ना र यो खोल चाम्रो चाम्रो जस्तो देखिएको चाहिँ छानेर फाल्ने, यो कोपिला पुरै राख्न सकिन्छ। कोपिला झन् एकदम मिठो हुन्छ यो अचारमा। अब यो यसरी केलाएर पनि सकिसकेको छु। अब यो कोइरालोको अचार बनाउनको लागि चाहिँ सबभन्दा पहिले कोइरालोलाई उसिन्न पर्ने हुन्छ। त्यसको लागि मैले पहिला पानी तताएँ, पानी तातिसके पछाडि मात्र कोइरालो राखेको छु। अब यो कोइरालोलाई चाहिँ पानीमा डुब्ने गरी राख्ने र त्यसपछि योलाई छोपेर उसिन्न पर्ने हुन्छ। अब यो अचारमा चाहिँ आलु पनि राख्न लागिरहेको छु र त्यसको लागि चाहिँ सबभन्दा पहिले आलुलाई उसिन्न पर्ने हुन्छ। अब यता कोइरालो उसिन्दै गर्दाखेरि यो आलु पनि मैले उसिन्नको लागि बसालेको छु। आलु चाहिँ यो प्रेसर कुकरमा उसिन्न पर्ने हुन्छ साथीहरू, किनभने आलु पाक्नलाई अलि टाइम लाग्ने हुन्छ। अब आलु यता उसिन्दै गर्दाखेरि यता यो कोइरालो पनि उसिनेर सकिएको छ। यो पाको कि पाकेन भनेर यसरी छामेर पनि हेर्न सकिन्छ। यो पाकेपछि चाहिँ कोइरालो यसरी फित्तिकै गल्ने हुन्छ र किचिने हुन्छ। अब यो तातो छँदैमा कोइरालाको अचार बनाउनलाई हुँदैन, यसलाई पहिला तातो पानीबाट हटाएर यसमा चिसो पानी पनि अलिकति राख्नुपर्ने हुन्छ र यसलाई सेलाउनको लागि छोडिदिनु पर्ने हुन्छ। अब यो सेलाउँदै गर्दाखेरि यता आलु पनि उसिनेर तयार भएको छ। अब यसलाई तासेर हामीले टुक्रा टुक्रा पारेर काट्छौँ। यो आलुलाई हामीले काटेर पनि सक्यौँ, यतिको पिस भएपछि हुन्छ। र आजको कोइरालाको अचारको रेसिपी बनाउनलाई चाहिने सामग्रीहरू तयार भएको छ। यो कोइरालाको अचारको लागि कोइरालो भयो, यो आलु काटेको भयो, यो तिलको छोप भयो, त्यसै गरी यो तोरीको तेल भयो, यो चाहिँ खोर्सानी काटेको अनि मेथी भयो, यो कागती भयो। अब यति सामग्रीहरू तयार भएपछि अब अचार बनाउनको लागि सुरु गरौँ। यसलाई चाहिँ हामीले एउटा भाँडोमा यो कोइरालो राख्यौँ। यसमै हामीले अब यो काटेको आलु पनि राख्यौँ। अब यो स्वादअनुसार नुन राख्छौँ। त्यसै गरी यो पिरो कतिको खाइन्छ यो खोर्सानी राख्न पर्ने हुन्छ। अब यो बेसार भयो, यो तिलको छोप भयो, यसमा आलसको धुलो पनि अलिकति मिसाएको छौँ साथीहरू हामीले चाहिँ। यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ आलस मिठो लाग्यो भने त्यो मिसाउन सकिन्छ। अब यसमा हामीले कागती पनि निचर्यौँ र यो कागतीको सट्टामा चाहिँ हामीले यसमा चुक अमिलो राख्यो भने यो अझ राम्रो हुन्छ साथीहरू। मसँग चाहिँ यो चुक अमिलो नभएर कागती मात्रै राखेको छु। अब यो राखिसके पछाडि चाहिँ यो अमिलो, नुन, मसला यो सबैतिर पर्ने गरी राम्रोसँग चलाउनु पर्ने हुन्छ। अब त्यसपछि यसलाई अलिकति हामीले तेल झान्छौँ। त्यसको लागि तेल ततायौँ र मेथी पड्काउँछौँ। मेथी चाहिँ अलि डढ्ने गरी नै पड्काउँछौँ। त्यसपछि हामीले यसमा थोरै बेसार राखेर यो बेसार राख्ने बित्तिकै हामी तेललाई चाहिँ यो आगोबाट हटाउनु पर्ने हुन्छ, बेसार धेरै डढाउनु हुँदैन। त्यसपछि योलाई हामीले झान्छौँ। यो झानिसके पछाडि अब हामी यसलाई चलाउँछौँ। यो तेलहरू सबैतिर लाग्ने गरी चलाउनु पर्ने हुन्छ। र यसरी चलाउँदाखेरि चाहिँ बेसकनै यो माडी माडी चलाउनु हुँदैन, किनभने यो आलु पनि उसिनेको आलु हुन्छ, यो पनि यो माडिन सक्छ यो। अनि त्यसै गरी यो कोइरालो पनि उसिनेको हुन्छ, नरम हुन्छ, त्यही भएर धेरै बेसकनी माड्दाखेरि चाहिँ यो फेरि गल्न सक्छ। अब यो यत्तिको भएपछि कोइरालाको अचार अब तयार भइसकेको छ। अब यो कोइरालाको अचारलाई चाहिँ हामीले सर्भ गर्न गइरहेका छौँ। तपाईँहरूले कोइरालाको अचार कसरी बनाउनुहुन्छ तपाईँहरूको पनि आफ्नो तरिका कमेन्ट गर्न नभुल्नुहोला। र यो हाम्रो भिडियो चाहिँ लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। साथै हाम्रो यस भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।